नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल रुकुम पूर्वबाट भारी मतान्तरका साथ विजयी भएका छन्। बिहिबार सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम अनुसार दाहाल निर्वाचित भएका हुन्। दाहालले 10,240 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका लीलामणि गौतमले 3,462 मत ल्याएका छन्। यस्तै नेपाली कांग्रेसका कुसुम देवी थापाले 3,081 मत प्राप्त गरेकी छन्। रास्वपाका लखन कुमार थापाले 712 मत ल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका दाहाल हरेक निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र बदल्दै जीत हात पार्दै आएका छन्। हालसम्मको मत परिणाम अनुसार नेकपाको कमजोर अग्रता रहिरहँदा उनी रुकुम पूर्व पुगेर निर्वाचित भएका हुन्। 2082 सालको निर्वाचनसम्म आइपुग्दा उनी आफ्नो राजनीतिक जीवनको छैटौं निर्वाचन क्षेत्रको रूपमा रुकुम पूर्वी भाग पुगेका हुन्। रोल्पाबाट सुरु भएको उनको चुनावी यात्रा काठमाडौँ, रोल्पा, सिराहा, चितवन, गोर्खा हुँदै अहिले रुकुम पुगेको छ। विरोधीहरू यसलाई अस्थिरता भन्छन्, तर प्रचण्ड यसलाई आफ्नो गतिशीलता र जनतासँगको सामिप्यताको रूपमा व्याख्या गर्दै आएका छन्। 2011 सालमा कास्कीको ढुकुर पोखरीमा जन्मिएका प्रचण्डको राजनीतिक यात्रा 2028 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएसँगै सुरु भएको थियो। उनी जितको बलियो आधार खोज्दै रुकुम पूर्व पुगेका थिए। प्रचण्डले हरेक निर्वाचनमा क्षेत्र बदल्नुलाई आफ्नो रणनीतिको रूपमा लिने गरेका छन्। 2064 सालमा उनी रोल्पा 2 र काठमाडौँ 10 दुवैमा विजयी बनेका थिए। 2070 सालमा काठमाडौँ 10 पराजित हुँदा सिराहा 5मा विजयी बने। 2074 सालमा चितवन 3 विजयी बनेका उनी 2079 सालमा गोर्खा 2 पुगेर जितको खोजी गरे। यो निर्वाचनमा शीर्ष नेताहरूले पराजित बनिरहँदा उनी रुकुम पूर्व पुगेर विजयी भएका छन्। चितवनमा आफ्नै पुत्री रेणु दाहाल मेयर हुँदाहुँदै पनि असुरक्षित महसुस गरेर 2079 सालमा गोर्खा पुगेका प्रचण्ड यसपटक गोर्खा पनि छाडेर रुकुम पूर्व पुगेका थिए। रुकुम र रोल्पालाई तत्कालीन माओवादीको रेड जोन वा आधार इलाका पनि मान्ने गरिन्छ। सुरक्षित हुनकै लागि रुकुम पूर्व पुगेका थिए। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।